सेवा जान दिने ठाउँ त दिन्छ।
छ, आन्तरिक प्रतियोगितामा
सेवाको थपेर ल्याउने भन्ने खालको कुरो भएको छ। यो अस्ति मन्त्रीज्यू नहुनु
सेवाको हकमा ती स्वास्थ्य सेवाकै कर्मचारी।
आफ्नो राज्यको सेवा गर्ने त्यो कर्मचारीका हकमा चाहिँ विभेदकारी नीति ल्याउनु हुन्न। ड्राइभर र कार्यालय सहयोगीलाई पनि थाहै गर्ने।
कति चाहिने हो त्यसको सर्वेक्षण गर्ने, यो ठिक छ कुरा। ती सबैलाई पियनदेखि माथिको तहसम्म निजामती सेवाको आवश्यक दरबन्दी कति हो, कति चाहिने हो भन्ने फाइनल गरिसकेपछि यिनीहरूलाई करारमै राख्नु, अस्थायी राख्नु भन्नुभन्दा पनि यिनीहरूलाई पनि स्थायीमै राख्नुपर्छ भन्ने मेरो पनि धारणा छ।
उपदफा 2 मा क्रम सङ्ख्या
वा सहायक स्तरको पदमा राजपत्राङ्कित वा अधिकृत स्तरको अब हुने दफा 13।
न्यूनतमभन्दा कम पाउनु हुँदैन। त्यो पाटोलाई त महत्त्वको साथ लिनै पर्छ। तर के हो भने अब मुलुकमा थाहै बाहेकको कर्मचारी हुँदैन भन्ने हो भने मुलुक अगाडि बढ्ने सम्भावना हुँदैन।
भएर लेखा पनि थियो, त्यो एक महिना थियो कि 15 दिन थियो, यहाँ 15 दिन लेखा अवधि पाउँछ समयका लागि हैन। तर
काम गर्छ ती मान्छेहरू ठकिन।
अनिवार्य अवकाशको सबै कर्मचारीलाई 6 महिना अगाडि
ओके
त्यसको चाहिँ।